सरकारले विदेशमा रहेका नेपालीलाई नेपालमा फर्काएर क्वारेन्टाइनमा राख्न तत्काल सम्भव नभएको स्पष्ट पारेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा विभिन्न देशमा लकडाउन गरेपछि त्यहाँ रहेका नेपाली स्वदेश फर्किन चाहिरहेको खबर बाहिर आएको सम्बन्धमा सरकारले यस्तो धारणा व्यक्त गरेको हो। यस विषयमा अहिले हामीसँग इटालीबाट इन्द्र प्रसाद सुवेदी हामीसँग जोडिनु भएको छ। इटालीमा पछिल्लो नेपालीको अवस्था के छ भन्ने विषयमा जानकारी दिनको लागि यति बेला हामीसँग सिधा जोडिनु भएको छ इटालीबाट इन्द्र प्रसाद सुवेदी। सरलाई स्वागत छ सिमर एफएममा।
हजुर, धन्यवाद।
अहिले तपाईँ इटालीको चाहिँ कुन चाहिँ ठाउँमा हुनुहुन्छ?
म अहिले इटालीको यो लोम्बार्डिया भन्ने प्रान्तको मिलान भन्ने सहरमा छु, जुन चाहिँ सङ्क्रमितहरू बढी भएको ठाउँ हो, त्यहीँ छु अहिले म।
अहिले त्यहाँ तपाईँ भइरहँदा त्यहाँ चाहिँ तपाईँ बसेको ठाउँमा त्यहाँको अवस्था, नेपालीको अवस्था चाहिँ कस्तो छ?
अहिले अब सम्पूर्ण इटालीलाई हेर्ने हो भने अहिलेसम्म पनि इटालीमा नेपालीहरूलाई कसैलाई केही पनि नभएको अवस्था हो अहिलेसम्म पनि। तर इटाली देशमा यहाँका नागरिक चाहिँ जुन तरिकाले सङ्क्रमित भएका छन् त्यो चाहिँ अलि धेरै नै ठुलो सङ्ख्यामा भएको हो। यति हुँदाहुँदै पनि अहिलेसम्म नेपालीहरूलाई खासै त्यस्तो केही सङ्क्रमणले भेटेको भन्ने सूचना हामीसँग आइपुगेको छैन।
तपाईँ त्यहाँ इटालीमा भइरहँदा त्यहाँ चाहिँ कतिजना नेपाली रहेको चाहिँ तपाईँले थाहा पाउनु भएको छ?
हामीसँग त्यस्तो यकिन तथ्याङ्क डाटा त छैन, तर मोटामोटी हामीले बुझे अनुसार 1300 देखि 1500 को हाराहारीमा नेपाली छौँ हामी यहाँ। सम्पूर्ण प्रान्तहरूमा जम्मा जम्मी हामीले एक खालको डाटा कलेक्सन गर्दाखेरि यतिको सङ्ख्यामा हामी चाहिँ छौँ यहाँ इटालीमा, म्याक्सिमम 1500 जना जति छौँ।
अब विश्वको महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसको कारणले गर्दाखेरि इटालीमा यति बेला नराम्रोसँग प्रभाव परिरहेको अवस्था छ। तपाईँहरू रहिरहँदा त्यहाँको सरकारले तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेको छ? तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ कि जानकारी दिनुहोस् न।
हजुर, जुन खालको महामारी अहिले इटालीमा छ, अब एक खालको यो ठुलै महामारी भन्नु पर्यो। यहाँ स्थानीय इटालियनहरूदेखि लिएर विभिन्न मुलुकबाट बस्ने व्यक्तिहरूको पनि सङ्ख्या ठुलै छ। यसमा कुनै न कुनै तरिकाबाट हामी सबै एक खालको पीडित त छौँ, तर पनि अहिलेको अवस्थासम्म आइपुग्दा अहिलेको जुन हामीहरूको बसाइ छ, सबै कुराहरू हामीले अहिलेसम्म बुझे अनुसारको कन्डिसन बुझ्दाखेरि म के भन्छु भने अहिलेसम्म पनि त्यस्तो धेरै ठुलो अप्ठ्यारो परिस्थिति आइसकेको छैन। भोलि यसरी नै यो समस्या लम्बिँदै जाँदा भोलिका दिनमा पर्न सक्ने कुराहरू फरक भए, तर अहिलेसम्मलाई हामी 1300 देखि 1500 जना जति पनि छौँ, त्यस्तो ठुलो आपतकालीन स्थिति आइसकेको छैन। अकल झुकल एक दुई सानातिना कुराहरू छन्। अब यसलाई हामीले एनआरएन मार्फत पनि थोरै सहयोग गरेर समाधान गर्ने प्रयास गरिरहेका छौँ। हेरौँ अब यो कन्डिसन कहिलेसम्म कसरी पुग्छ, तर अहिलेको कन्डिसनलाई भनिरहने हो भने सबै कुराहरू व्यवस्थित नै छ।
तपाईँ बसेको ठाउँको बाहिरी वातावरण अवस्था चाहिँ कस्तो छ?
यहाँको वातावरणको अवस्था भन्दाखेरि अब सबै चिजहरू सुनसान छन् अहिले। अब त्यस्तो बाहिर हामी निक्लेर हिँड्न सक्ने परिस्थिति बनेको छैन। दैनिक उपभोग्य वस्तुहरू अथवा औषधि मूलको लागि जानुपर्ने कुरामा त्यस्तोमा रोकटोक भने छैन, तर त्यो बाहेकका आफू खुसीले हिँड्ने डुल्ने, पार्कमा गएर यसो एकछिन घाम बाप्छु भन्ने त्यो कन्डिसन भने अझै बनिसकेको छैन। अझै पनि हामी लकडाउनको स्थितिमा छौँ। गभर्मेन्टले जुन खालको नीति यहाँ तयार गरेको छ त्यसलाई सबैले अनुशासित भएर मानेका छौँ। त्यसो हुँदाखेरि अझै पनि बाहिरी वातावरण भने सुनसान नै छ।
महामारी फैलिरहेको त्यो अवस्थामा कसरी संक्रमण नियन्त्रण गरिरहेको छ इटाली सरकारले चाहिँ?
अब यसमा के छ भने सुरुको फेजमा यहाँ इटालियन सरकारलाई पनि केही गाह्रो परेको हो, त्यो हामीले प्रत्यक्ष यहाँ भोगियो देखियो पनि। बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाने, त्यसपछि गएर इमर्जेन्सीका वार्डहरू भरिँदै जाँदाखेरि एक खालको समस्या आएको थियो। तर अघिल्लो हप्ताबाट अहिलेसम्म एक खालको तथ्याङ्क हेर्दाखेरि के छ भने सङ्क्रमण सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या लगभग 15% दरले घटेको छ। अब अहिले यो कन्डिसन बिस्तारै घट्दै जाने हो भने केही समयमा सामान्य रूपमा पनि आउला। तर यहाँको सरकारले कसरी यसलाई नियन्त्रण गर्यो भन्ने कुरामा चाहिँ के छ भने एक त यस देशका नागरिकहरू अलिकति अनुशासनमै बसेर नै यो कुरा सम्भव भएको भन्ने बुझ्छु म। किनभने हामी घरमै बस्यौँ, सरकारले भनेका कुराहरू मान्यौँ, एक ठाउँबाट अर्को ठाउँमा गइदिएनौँ। यसो गर्दाखेरि सङ्क्रमण हुने सङ्ख्या एकदम घटेर आयो। यो एउटा पाटो भयो। र सरकारले स्वास्थ्य क्षेत्रमा जुन खालको नीति र नियम अवलम्बन गर्यो त्यो पनि निकै सराहनीय छ। किन छ भन्छु भने म जस्तै 40% मात्र बिरामीलाई, जुन बिरामीहरू अलिकति कठिन अवस्थामा थिए उनलाई हस्पिटलाइज गरियो, त्यहाँ त्यसरी चाहिँ उनीहरूको रेखदेख गरियो। बाँकी 60%लाई घरमै राखेर, घरकै सेल्फ क्वारेन्टाइनमा राखेर कसरी हुन्छ उहाँहरूसँग सम्पर्कमा आएर त्यसरी घरमै राखेर पनि सेवा दियो। त्यसो हुँदाखेरि हस्पिटलमा हुने भिड हुन पाएन।
अनि व्यक्तिले आफै घरमा बसेर डाक्टरको सल्लाह अनुसार जुन खालको कामहरू गरिदिनु भयो, यसले पनि सङ्क्रमणको सङ्ख्या कम हुनमा धेरै सहयोग आएको छ।
तपाईँको नेपाल घर चाहिँ कता नि?
मेरो नेपाल चितवन सौराहा।
ए सौरा। कति भयो इटाली गएको तपाईँ?
10 वर्ष, 10 वर्ष।
10 वर्ष हुन लाग्यो। अहिले महामारीको रूपमा फैलिएको कोरोनाको कारणले गर्दाखेरि इटाली धेरै ठुलो सङ्कटमा परिरहेको छ। त्यहाँको सरकारले कसरी व्यवस्थापन गरिरहेको छ संक्रमित र मृत्यु भएकाको चाहिँ?
यो राम्रो कुरा गर्नुभयो। यो कुरा तपाईँले मलाई गरिदिँदाखेरि केही कुराहरू प्रस्ताउने मौका पाएँ। बाहिर बजारमा जे खालका हल्लाहरू सुनिए, लास यत्र तत्र भएका कुराहरू, सरकारले व्यवस्थापन गर्न नसकेका कुराहरू, बाटोमा पैसाहरू फ्याँकिएका कुराहरू, यस्ता कुराहरू पनि मिडियामा सुन्नमा आयो, जुन कुरा हामीले सुन्नै नपर्ने थियो। यो कुरा बजारमा आइसक्यो। बजारमा आइसके पछाडि यो कुरामा त्यस्तो कुनै वास्तविकता छैन भन्न पनि म चाहन्छु। र बजारमा यहाँका प्रधानमन्त्रीले नसकेर एक खालको हरेस खाएको स्थिति भनेर मैले पर्चा पनि देखेँ। अब त्यो पनि एक खालको अफवाह नै थियो, त्यसमा कुनै सत्यता थिएन। जे अहिलेको कन्डिसनमा इटालियन सरकारले आफूलाई अग्र भूमिमा राखेर, अग्र स्थानमा राखेर कसरी हुन्छ बिरामीलाई सेवा दिने भन्नेमा यिनीहरू लागि नै रहेका छन्। अब यसमा नसकेको अवस्था पनि होइन। अझसम्म पनि यिनीहरूले हरेक बिरामीलाई कसरी हुन्छ, के गर्दाखेरि सङ्क्रमणको सङ्ख्या घटाउन सकिन्छ भन्ने कुरामा अझै पनि लागिराख्नु भएको छ। स्थिति त्यस्तो नराम्रो छैन, सबै कुराहरू अहिलेसम्म यथावतै छ। बिरामीको सङ्ख्या भने बढी भएको हो, यो हामीले सबैलाई थाहा छ, सबैले स्वीकार्नुपर्ने कुरा हो। मृत्यु भएको सङ्ख्या पनि 17,000 भन्दा बढी यो हो पनि। अब अहिले पछिल्ला दिनमा दैनिक रूपमा 900 देखि 1000 जनाको मृत्यु हुनेमा अहिले आएर 500 देखि 600 को एभरेजमा बसेको छ मृत्युको दर। भन्नाले यसलाई प्रतिशतको हिसाबले हेऱ्यौँ भने पनि अब यसमा धेरै सुधारका पाटाहरू आइसकेका छन्। गत हप्ता मात्रै सुधार हुनेको सङ्ख्या लगभग 16,000को हाराहारीमा थियो भने आज 5-6 को पछाडि हेर्ने हो भने लगभग यो सङ्ख्या 25,000मा पुगिसकेको छ। भनेपछि यसका राम्रा पक्षहरू पनि अहिले केही देखिँदैछन्। यसो हुँदाखेरि म के भन्छु भने सरकारले गर्नुपर्ने आफ्नो दायित्व जुन हो त्यो प्रष्ट आफ्नो ठाउँमा बसेर गरिरहेको देख्दछु।
नेपाल सरकारले नेपाल आउन चाहनेका लागि यति बेला चाहने पनि धेरै होलान् इटालीबाट। लकडाउनको कारणले गर्दाखेरि सरकारले जहाँ छौँ त्यहीँ सुरक्षित तरिकाले बसौँ भनेर आग्रह गरिरहेको अवस्थामा यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो विषयमा सरकारले एकतर्फी सोचाइ गरेर जहाँ छौँ त्यहीँ बसौँ भन्ने कुरा त एक खालको यसलाई पोजिटिभ हिसाबले पनि लिन सकिन्छ, तर कथम कदाचित यो कन्डिसन लम्बिँदै जाँदा भोलि यहाँ बसेका नेपालीहरू अथवा युरोपका अन्य देशहरूमा, अमेरिकामा, क्यानाडामा अथवा मिडल इस्ट, हाम्रो छिमेकी मुलुक भारत, चीन लगायतका देशहरूमा रहने नेपालीहरू भोलि यो कन्डिसनलाई थेग्न नसकेर गाह्रो हुने अवस्था आइपर्दाखेरि आफ्नो सरकारलाई गुहार मागेको अवस्थामा सरकारले यही कुरा दोहोऱ्याउनु भने हुँदैन। तर केही समयको लागि जुन कुराहरू सरकारबाट आएको छ यो कुरालाई चाहिँ हामीले पोजिटिभ हिसाबले नै लिनुपर्दछ।
इटालीमा अहिले तपाईँ भइरहँदा नेपालले गरेको कोरोना संक्रमण रोकथामको लागि गरेको पूर्व तयारी चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मैले प्रत्यक्ष त्यहाँ बसेर देख्न नपाए पनि मिडियामा जुन खालका कुराहरू सुनेको छु, पत्र पत्रिकामा जे खालका लेखिएका कुराहरू छन् ती हेरेको आधारमा म के भन्छु भने हामीले अरू देशबाट सिक्न पर्ने कुराहरूमा अलिकति कन्जुसाइ चाहिँ गरेका छौँ। जस्तै अहिले महामारीको चपेटामा परेका देशहरू भनेको China, Italy, America, France, Spain जस्ता देशहरू छन्। यी देशले के के कुरा गरेर यिनीहरूले आफूलाई सन्तुलनमा राख्न सके भन्ने कुराहरू नेपाल सरकारले राम्रोसँग नीति अवलम्बन गरेर गरेको चाहिँ देखिँदैन। तर आफ्नै क्षेत्रबाट त्यहीँ के कसरी सकिन्छ भन्ने कुरामा सामान्य लागेको कुराहरू देखिन्छ, तर त्यो लागेको कुरा महामारी आइहाल्यो भने पर्याप्त हुने म देख्दिनँ। एक दुईटामा उदाहरण पनि भन्छु, नेपालमा प्रतिष्ठित डाक्टरहरू पनि हुनुहुन्छ, सबैजनाहरू हुनुहुन्छ, उहाँहरूले मिडियामा आएर बोल्नुहुन्छ, बाहिर समाजमा गएर बोल्नुहुन्छ। म के देख्छु भने सबैजना सुरक्षित नभइकन एउटा डाक्टर जस्तो मान्छे 5-7 जनाको हुलमा बसेर एक खालको प्रवचन दिएको देख्छु। अब यस्ता कुराहरूले के हुन्छ भने भोलि महामारीको रूप फैलियो भने यसले धेरै अप्ठ्यारो पार्छ। त्यसो हुँदाखेरि सम्बन्धित क्षेत्रका मान्छेहरू लगायत अरू व्यक्तिहरू पनि सजग हुनुपर्ने चाहिँ म देख्छु र सरकारले गर्नुपर्ने तयारीहरू पनि पूर्ण रूपमा भएको छैन भन्ने चाहिँ कता कता त्यो आह्वान हुन्छ।
इन्द्रजी, तपाईँ यति बेला इटालीमा हुनुहुन्छ, त्यहाँ भइरहँदा र नेपालको अवस्था तपाईँहरूले निहालिरहँदाखेरि नेपालमा लकडाउनको उल्लङ्घनका घटनाहरू घटिरहेका छन्। इटालीमा कस्तो छ लकडाउनको उल्लङ्घनका घटनाहरू? लकडाउनको उल्लङ्घन भएका छन् वा छैनन्? नेपालको अवस्थामा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो विषयमा चाहिँ?
हजुर, अब भनिहालेँ यहाँ पनि हामी सम्पूर्ण मानव जातिहरू सबैमा एउटै खालको स्वभाव हुँदैन। अब त्यो हामी नेपाली भए पनि, यहाँ इटालियन भए पनि अथवा अन्य अरू कुनै मुलुकका व्यक्तिहरू भए पनि सबैमा सबै उस्तै खालको बुझ्ने मान्छेहरू हुँदैनौँ। अब कुनै कुनै समाजमा एक दुईजना आकल झुकल निक्लिने त्यस्ता मान्छेहरू भइहाल्छन्, तर तिनलाई नहेर्ने र बहुसङ्ख्यक व्यक्तिले गरेको कुरालाई हेर्ने हो भने औसतमा म यहाँका मान्छेहरूलाई अनुशासित मान्छु। त्यस्तै गरी नेपालमा पनि पहिलो 2-3 दिनको तुलनामा पछाडि बिस्तारै व्यक्तिहरू घरमै बस्दिएको अवस्था पनि हो, तर कन्डिसन गाह्रो हुँदै जाँदाखेरि, समय लम्ब्याइँदै जाँदाखेरि अब निक्लिन सक्ने खतराप्रति भने सबैजना सजग हुनमा आवश्यक देख्दछु। त्यसमा सरकारले गर्नुपर्ने कामहरू, सरकारले मिडियाबाट कसरी हुन्छ म्यासेजहरू दिने कामहरू, यस्ता कुराहरू ढिला नगरिकन हरेक समयमा आफ्ना नागरिकहरूलाई जानकारी गराउने हो भने भोलि बाहिर निक्लिने कन्डिसन नआउला। त्यो गर्नको लागि सरकार पूर्ण तयारी हुनपर्ने चाहिँ देख्दछु।
इटालीका जनता र इटाली सरकारबाट चाहिँ नेपालीले वा नेपाल सरकारले चाहिँ के सिक्नु पर्ला, के शिक्षा लिनु पर्ला?
मैले भनिहालेँ, नेपाल सरकारले अहिलेको बेलामा नेपाल सरकारले प्रमुख गर्नुपर्ने काम भनेको पूर्ण तयारीको अवस्थामा बस्नुपर्ने हो। ठिकै छ, हामी धेरै अरू देश विकसित देशहरू जस्तै यहाँ जस्ता खालका क्रियाकलापहरू जति छोटो समयमा हुन्छन् त्यहाँ नसकिएला, तर एउटा दृढ इच्छा चाहिँ राखिराख्नु पर्ने हुन्छ। हामीले यो गर्छौँ भन्ने कुरा एउटा दृढ इच्छा चाहिँ देखाउने र त्यो देखिएको कुरा सर्वसाधारणलाई चाहिँ जानकार गराइयो भने यो कुराले चाहिँ सर्वसाधारणलाई धेरै पोजिटिभ मेसेज मिल्छ। त्यसो हुँदाखेरि मान्छेमा त्यो हताशको अवस्था नआउन सक्छ। मिडियाले जुन काम गर्नुपर्ने हो, स्वस्थ भएर मिडियाले पनि ती कामहरू गर्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। भने पछाडि मैले के भन्छु भने इटली जसरी यहाँका यो स्वास्थ्य क्षेत्रका विज्ञहरूले यसलाई चाहिँ थोरै भए पनि घटाउने क्रममा छन्, जे कुराहरू यिनीहरूले यहाँ लागू गरेका छन् ती कुराहरू उहाँ नेपालका स्वास्थ्य क्षेत्रमा रहेका व्यक्तिहरूले पनि त्यहाँ इम्प्लिमेन्ट गर्न म अनुरोध गर्दछु। जस्तै अनुशासनका कुरा भए, मान्छे बाहिर निक्लिनु भएन, सोसल डिस्टेन्सका कुराहरू भए, अब यसको अहिले तत्कालको अवस्थामा कुनै खालको मेडिसिन नबनिसके पछाडि अहिले यसलाई हामीले रोक्ने एउटा मात्रै आधार भनेको सेल्फ क्वारेन्टाइन हो। हामीले सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो। अब मिडियामा सबैले भन्नुहुन्छ खालि साबुन पानीका मात्रै कुरा आउँछन् भन्ने कुरा पनि सुन्दछु म, तर अहिलेको प्रमुख विधि आफूलाई सङ्क्रमण गराउनबाट बच्नको लागि प्रमुख भूमिका खेलेको साबुन पानी नै हो। यसलाई हामीले अन्यथा नलिकन सकिन्छ। दिनमा 5-7 चोटि सम्झेर हात धुने बानी बसालौँ, हातले नाक मुखतिर छुने यस्ता खालका क्रियाकलापहरू बन्द गरौँ। यो एक खालको बानी हो, आज गरिएन भोलि गरिएन भने पर्सिबाट गर्न मन लाग्दैन। यसले पनि सङ्क्रमणमा धेरै सुधार आउँछ। त्यसो हुँदा सामान्यदेखि सामान्य कुरामा पनि हामी सजग हुन निकै आवश्यक देख्दछु।
हस्, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो। इटालीमा तपाईँ रहिरहँदाखेरि त्यहाँको नेपाली समुदाय सँगसँगै तपाईँ पनि सुरक्षित तरिकाले बस्नुहोला। हाम्रो सिनर्जी एफएम तपाईँसँग प्रत्यक्ष जोडिरहनेछ। इटालीको प्रत्यक्ष जानकारी तपाईँसँग हामी लिइरहनेछौँ, हामीसँगै रहनुहोला। अन्तिममा सम्पूर्ण यति बेला सिनर्जी एफएम 91.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म अन्तिममा के भन्न चाहन्छु भने इटलीमा अब म अहिले इटलीमै बसेको भएको नाताले इटलीमा नेपालदेखिका जति पनि परिवारका व्यक्तिहरू हुनुहुन्छ, म गैर राष्ट्रिय समन्वय परिषद इटालीको वर्तमान उपाध्यक्ष भएको हैसियतले उहाँ हुने परिवारहरू सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने आजका मितिसम्म कोरोना सङ्क्रमणबाट हामीलाई अहिले त्यस्तो खालको एक खालको अप्रिय घटनाहरू अहिलेसम्म हामीले सुन्न परेको छैन। आशा गरौँ अब आउने दिनहरूमा पनि यो घटना सुनिने छैन र मिडियामा आएका कुराहरूलाई सुनेर यता के भयो अथवा यताका व्यक्तिले उता के भयो भन्ने खालको चिन्ता नलिगिकन अगाडि पर्ने एक खालको जुन समस्या हुन्छ त्यसलाई एकसाथ भएर जुटेर यसमा लाग्यौँ भने हामीले यसलाई जित्न सक्छौँ। यसमा सबै खालका वर्ग, सबै खालका जाति, समाज, सहर, गाउँ एकजुट भएर लागौँ। कसैलाई गाह्रो परेको अवस्था छ भने सहयोग गर्नतिर लागौँ। हामी स्वभावतः मानवीय जाति हौँ। हाम्रो स्वभावै एक खालको मिलेर बस्ने स्वभाव भएकोले नै हामी मानव भएका हौँ। त्यसो हुँदा कसैलाई गाह्रो परेको ठाउँमा तुरुन्त निशर्त सहयोग गर्न लागौँ। यति गरियो भने हामीलाई सायद कोरोनाले दुःख नदेला।
हस्, हामी तपाईँसँग निरन्तर जोडिरहनेछौँ। अहिले पनि छुट्टिन्छौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इटालीबाट इन्द्रप्रसाद सुवेदी। हामीलाई इटालीमा रहेका नेपालीको अवस्था र त्यहाँको सरकारले कोरोना रोकथामका लागि गरेको प्रयासको विषयमा हामीलाई जानकारी दिनुभएको थियो। इटालीबाट इन्द्रप्रसाद सुवेदी, उहाँको हाल चितवनको सौराहामा घर रहेको थियो र उहाँका अनुसार अहिलेसम्म इटालीमा रहेका सम्पूर्ण नेपालीहरू सुरक्षित रहेका छन् र अहिलेसम्म त्यहाँ रहेका नेपालीहरूमा कुनै त्यस्तो समस्या नआएको पनि हामीलाई जानकारी दिनुभएको थियो इटालीबाट इन्द्रप्रसाद सुवेदीले।